स्थानीय तहको उपनिर्वाचनमा अहिलेसम्म एउटै पनि पालिका प्रमुख वा उपप्रमुख जित्न नसकेको नेपाली काङ्ग्रेसले कीर्तिपुर नगरपालिकाको प्रमुख पदमा भने अग्रता बढाउँदै लगेको छ। काङ्ग्रेसका उम्मेद्वार कृष्णमान डङ्गोलले मतान्तर बढाउँदै लगेका हुन्। नगरपालिकाको वडा नम्बर 1 देखि 8 सम्मको मतगणना हुँदा काङ्ग्रेसका डङ्गोलले 4453 मत पाएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र मानन्धरले 3420 मत पाएका छन्। उनीहरूबीच 1033 मतको अन्तर देखिएको छ। तेस्रो स्थानमा माओवादी केन्द्रका उम्मेद्वार शिवशरण महर्जनले 2950 मत पाएका छन्। चौथो स्थानमा स्वतन्त्र उम्मेद्वार राजमान महर्जन छन्। उनले 1594 मत पाएका छन् भने अर्का स्वतन्त्र उम्मेद्वारहरू दिनेश कुमार अधिकारीले 1042 र कवि कुमार महर्जनले 955 मत पाएका छन्। 2079मा भएको स्थानीय तहको निर्वाचनमा कीर्तिपुरको प्रमुखमा काङ्ग्रेसकै राजकुमार नकर्मी निर्वाचित भएका थिए। उनको निधन भएपछि उपनिर्वाचन भएको हो। कीर्तिपुरलाई सबै राजनीतिक दलहरूले प्रतिष्ठाको प्रतिस्पर्धाका रूपमा लिएका छन्। उपनिर्वाचन भएका 41 मध्ये 37 पदको नतिजा आइसकेको छ, जसमा नेपाली काङ्ग्रेसले कुनै पनि गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष वा नगरपालिकाको प्रमुख र उपप्रमुख जित्न सकेको छैन। काङ्ग्रेसले अहिलेसम्म 16वटा वडा अध्यक्ष मात्रै जितेको छ। अब काङ्ग्रेसले जित्न सक्ने पालिका प्रमुखको रूपमा कीर्तिपुर नै रहेको छ। कीर्तिपुरकै वडा नम्बर 1 र 4 को उपनिर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार विजयी भइसकेका छन्। वडा नम्बर 1मा काङ्ग्रेसकै इच्छाकुमार महर्जन विजयी भएका छन्। 2079मा पनि यहाँ काङ्ग्रेसकै हिरालाल महर्जन विजयी भएका थिए। वडा नम्बर 4मा पनि काङ्ग्रेसका राजेन्द्र बानिया विजयी भएका छन्। अघिल्लो चुनावमा उनी स्वतन्त्र उम्मेद्वार श्यामकुमार अधिकारीसँग पराजित भएका थिए। यसबाहेक काङ्ग्रेसबाट लालीगुराँस नगरपालिका 8 तेह्रथुममा नगेन्द्र लिम्बू, गढी गाउँपालिका 6 सुनसरीमा तेतर साहु, इस्नाथ नगरपालिका 7 रौतहटमा शेख अब्दुल खलिक, राजपुर नगरपालिका 6 रौतहटमा समस्या आलम र हेटौँडा 12 मकवानपुरमा अर्जुन प्रसाद तिवारी निर्वाचित भएका छन्। त्यसैगरी गुल्मीको मुसिकोट 1मा आनन्द श्रेष्ठ, रुन्टीगढी गाउँपालिका 4 रोल्पाबाट भूपमणि पुन मगर, बर्दियाको ठाकुरबाबा नगरपालिका 4मा अमिन थारू, कुसे गाउँपालिका 7 जाजरकोटमा खम्बबहादुर सिंह, सानोभेरी गाउँपालिका 5 रुकुम पश्चिमबाट मोतीराम खत्री पनि निर्वाचित भएका छन्। काङ्ग्रेसबाट निर्वाचित हुनेहरूमा सुर्मा गाउँपालिका 4 बझाङमा धीरेन्द्र पुजारा, पूर्वी चौकी गाउँपालिका 6 डोटीमा मोहन थापा, दुहु गाउँपालिका 5 दार्चुलाबाट धनसिंह कुँवर र भीमदत्त नगरपालिका 6 कञ्चनपुरमा प्रकाश चन्द रहेका छन्।